साथीहरू, यही तरिका रहने हो भने एक वर्षमै राजसभा रित्तिएला जस्तो पो लागिरहेको छ। मलाई गाली गर्नु पूर्व यो भिडियो पुरा सुन्नु होला, हेर्नु होला। अब ओखलढुङ्गाबाट 5 मतले जितेका विश्वराज पोखरेल, पूर्व एआइजी है, उहाँले चाहिँ हिजो जो हेड सरसँग व्यवहार गर्नुभयो नि, तपाईँ हेड सरले मेरो लागि गेटमा माला लिएर नआउने, म त तपाईँ जस्ता त कति चलाएको छु, म माननीय हो, मतको दम्ब। हेर्नुहोस् के साथीहरू, यही गर्नको लागि राजसभालाई जिताएका हुन् नेपाली जनताले। अब राजसभाको सरकार निर्माण भएको एक महिना पुरा भएको छैन है, अनि दुई दुईवटा मन्त्रीहरू बर्खास्त गर्नु परेको छ। अनि नेपाली जनताले कसलाई विश्वास गर्ने त? यिनीहरूको व्यवहार, यिनीहरूको काम जो छ यो ठिक भइरहेको छैन। यो मैले भनिरहेको होइन, यिनको कामले देखाइरहेको छ। फेरि म त शुभचिन्तक पनि हो, नयाँहरूले केही राम्रो गरून् भन्ने उद्देश्यले नै भनौँ त, चुनाव पूर्वदेखि नै भनौँ त एउटा खबरदारी मैले यो बिग्रिएका माओवादी, काङ्ग्रेस, एमाले भनौँ, त्यो पूर्व राप्रपा यी सबै चाहिँ आए यहाँ जित्लान्, त्यो आफ्नो ठाउँमा छ। राम्रोसँग काम गर्न सकेनन् भने बहिर्गमन पनि त्यत्तिकै तितो चाहिँ हुनेवाला छ भनेर म क्लियर छु साथीहरू है। अब कोही सांसदहरू कुखुरासँग मितिरी लाउने छन्, कोही चाहिँ डिएसपी सिडिओलाई घिसार्छु भनेर सडकमा छन्। अनि यिनीहरूलाई किन चाहिँ जिताएर पठाएको त संसदमा? के गर्नको लागि हो नि त? अनि राजनीतिको र पनि थाहा छैन भने सबै फिर्ता नगएर के गर्छन् त? राजनीति सजिलो हुन्छ? साम दाम दण्ड भेद, अनि के हो त यो है? मैले भने नि त, अब यो 5 वर्षसम्म यो टिकोस्, राम्रो गरोस् भन्ने नै उद्देश्य छ, सुध्रिनुपर्छ। अनि तपाईँलाई के लाग्छ विचार कमेन्टमा लेख्नुहोला।